शनिबार आयो भने त यहाँ है यस्तो प्याक हुन्छ नि, यस्तो प्याक हुन्छ। आज चाहिँ ट्याक्क होइन भने जस्तो वेदर भइरहेछ ट्याक्क। मलाई चाहिँ यस्तो यो हुस्सु लागेको वेदरहरू चाहिँ बब्बाल मनपर्छ क्या। सो सबैजनालाई नमस्ते, होप सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि आरामै छु है गाइस। अनि आज चाहिँ यसै यत्तिकै ऱ्यान्डम भ्लग बनाइदिउँ भनेर चाहिँ म चाहिँ यसो माथि आफ्नै गाउँठाउँ टोलतिर चाहिँ यसो घुम्दैछु है बिहान बिहान। आज चाहिँ मर्निङ भाइब्स किन किन दामी लाग्यो, अलिकति पानी पर्ने जस्तो वेदर देखिरहेछ है। अनि त्यही भएर चाहिँ यसो माथि होइन जहाँसम्म पुगिन्छ कहाँ पुगिन्छ थाहा छैन, जस यतै माथि डाँडातिर यसो गइदिउँ भनेर चाहिँ भ्लग बनाउन लागेको। ल अहिले चाहिँ लामाटार जाने बाटो आइपुग्यौँ है। यताको बाटो चाहिँ दामी ठुलो वाइड बनाएको छ अहिले। कुनै टाइममा खतरा भाइरल पनि भएको थियो है। अझ यहाँ भन्दा नि माथि एउटा सेल्फी रोड भन्ने छ, त्यो ठाउँ चाहिँ भाइरलै भएको थियो बब्बाल टिकटकमा। अब आजभोलि चाहिँ अब भाइरल भनेको केही टाइमको लागि मात्र रहेछ क्या। कुनै टाइममा टिकटकमा खुब देखिन्थ्यो, तर अहिले त खासै देखिन्न। जे पनि सर्ट टाइमको लागि मात्र भाइरल हुने रहेछ कि। त्यही भएर एकैचोटि भाइरल भयो भन्दैमा उफ्रिनु चाहिँ हुँदैन, त्यो मान्छेलाई पनि लागु हुन्छ होइन। कस्तो मजाको देखायो क्या, हेर्नु न यो क्लाउडीहरू। आज माथितिर यसो हुस्सु लाग्दा त मजै आउँथ्यो है, मजै आउँथ्यो। मलाई चाहिँ यस्तो टाइपको यो हुन्छ नि क्लाउडी हुस्सु लागेको चाहिँ बबाल हुन्छ नि, भित्रबाटै एकदम मनपर्छ क्या। अनि प्लस रमाइलो पनि लाग्छ क्या यस्तो देख्यो भने। मैले तपाईँहरूलाई भनेको थिएँ नि भाइरल रोड लामाटार ढुङ्गिनको भाइरल रोड चाहिँ यही थियो गाइज है। यतातिर चाहिँ खुब भिडियो फोटोहरू बनाउँथ्यो क्या मान्छेहरूले, तर मैले चाहिँ बनाएन है गाइज। तर दामी छ ठाउँ चाहिँ, हेर्नु न ट्याक्क डाँडाहरूको वरिपरि ट्याक्क रोड, अनि भाइब्स चाहिँ रमाइलो छ क्या फेरि यहाँको। भाइरल हुनु कारण यो वरिपरिको डाँडाहरू पनि हो है गाइज, एकदमै नजिक होइन। लाख्रु भन्ज्याङको डाँडा यही भइहाल्यो, बाटो यही बाटो हुँदै उता लाख्रु पुग्ने हो होइन। अनि यता म अस्तिको भ्लगमा गएको थिएँ, यता गयो भने चाहिँ कोट डाँडा होइन, कोट डाँडा। अनि उयो डाँडा चाहिँ Ganeshman park guys, Ganeshman park. यता पनि मैले धेरै भ्लगहरू बनाइसकेँ, जति गए पनि थाकिँदैन क्या। आफ्नो गाउँठाउँ भनेको आफ्नै गाउँठाउँ हो, तर माया गर्नुपर्छ है, नजिकको तीर्थ हेला चाहिँ गर्नुहुन्न। जस मजा आउँछ क्या, यसो झ्याउ लाग्यो भने डाँडातिर यसो चढिदिने, म त त्यही गर्छु, डाँडातिर जाने होइन। अलि पिसै छ हाम्रो घर नजिकै, यस्तो दामी दामी ठाउँ छ, त्यो भएर चाहिँ मलाई चाहिँ अलिकति झ्याउ लाग्यो भने चाहिँ म चाहिँ यसो डाँडा साँडातिर यसो भ्लग बनाउन चलिदिइहाल्छु कि। ल हेर्नु न गाइजहरू, अलिकति माथि आइसकेपछि यस्तो पिस भाइब्स छ क्या, पिस भाइब्स है, ट्याक्क जङ्गल रोड। आहा कति रमाइलो त, कति रमाइलो, कति रमाइलो। अनि मलाई अर्को बबाल लाग्ने बाटो चाहिँ होइन उयो बाटो हो कि, म प्रायः जसो भ्लगहरू यताबाट सुरु गरेर आउँथेँ नि त यो ठाउँ क्या, यो ठाउँ कस्तो दामी छ हेर्नु न, भाइब्स हेर्नु न। ट्याक्क ग्रुप राइड आउँदा पनि मैले केटाहरूलाई यहाँ लाइनअप लगाउने होइन, यसो भिडियो सिडियो खिच्ने गर्थेँ क्या यता चाहिँ मैले। तर आज चाहिँ नरकम धेरै बनाइसकेँ यहाँतिर भिडियो होइन। सयो सयो ल बब्बाल। यहाँबाट पो हो त काठमाडौँ भ्यू त दामी देखिरहेछ होइन। अब माथि चाहिँ ट्याक्क हुस्सु लाग्न थाल्यो। आज पनि म लाखुरी भन्ज्याङ नै पुग्छु जस्तो छ है गाइजहरू। अब लाखुरी भन्ज्याङ यताबाट 2 किलोमिटर मात्रै हो। अब चाहिँ बब्बाल हुस्सु लाग्यो है यता साइडमा है।
क्या बवाल देखा यार यो। ल आज चाहिँ ट्याक्क होइन भने जस्तो वेदर भइरहेछ ट्याक्क। मलाई चाहिँ यस्तो यो हुस्सु लागेको वेदरहरू चाहिँ बब्बाल मनपर्छ क्या, त्यही भएर चाहिँ यता ट्याक्क रोकेँ एकछिन होइन। यो ट्याक्क हुस्सु लाग्न थाल्छ अब माथितिर चाहिँ हुस्सु लाग्छ जस्तो लाग्यो है। अलिकति माथि गयो भने लाखुरी भन्ज्याङ बाटो चाहिँ यता अलिकति अफरोड छ, 2 किलोमिटर जति। सही हो सही हो। राइड गर्दा चाहिँ यस्तो यो भ्यू देख्दाखेरि चाहिँ मलाई त मजै आउँछ क्या, हुस्सु लाग्दाखेरि यस्तो दामी देख्छ नि होइन, क्या बिस्तार सर रहेछ क्या, सही हो। यहाँ झनै बवाल गाइस, छेक्यो छेक्यो देउराली डाँडा हुस्सु र कुहिरोले छोडेर कहिले जहाँ गए पनि माया हुँदोले। बवाल बवाल बवाल। हामी चाहिँ यताबाट माथि लाग्छौँ। आज चाहिँ पुरै डाँडा काँडाहरू सब हुस्सुले घेरेर आएको रहेछ होइन। आज चाहिँ माथि गइदिउँ न, माथि नगएको पनि धेरै भइसक्यो। अस्ति चाहिँ यता ऋषि गुफातिर गएको थिएँ। सही हो सही हो सही हो गाइस सही हो। ल दामी पिच भएछ। ओ बाबु राजा बाटोमा नबस। ओ ले यस्तो बाटोमा सुतिरहेको छ। छे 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 छे, फेरि बाटोमै सुत्छ तपाईँ पनि के है यिनीहरू। ल एकछिन यता माथि नै गइदिउँ, अनि त्यसपछि अरू भने त छँदैछ। ल काठमाडौँ भ्यू त केही नदेखिने रहेछ यार, अलिकति फिक्का फिक्का देखिरहेछ। अलिकति माथि गइदिउँ यता, अलिकति माथि गइदिउँ। पुरै खाली छ त यार गाइज। शनिबार आयो भने त यहाँ है यस्तो प्याक हुन्छ नि, यस्तो प्याक हुन्छ, कुरै नगरौँ। आज ट्युसडे हो, मङ्गलबार, मङ्गलबारको दिन यस्तो खाली छ यार। कस्तो खाली यार, म खाली भएर एक्साइटेड भएँ आइरहेको ठाउँ हो। तर आज चाहिँ अलिकति बबाले क्या, मधुरो क्या, यति चाहिँ देखाएको छ, यो लुबु नै देखिरहेको छ, यति छ हाम्रो लुबु, प्यारो लुबु। ल यता चाहिँ यो रातो माटो थुपारेर आएको रहेछ होइन, यहाँनिर पहाड जस्तो बनाइदिएछ। ठिकै छ, मेरो लागि भ्यू पोइन्ट भइदियो नि यो पनि। ल चारैतिर हुस्सु लागिरहेछ है, सही देखिरहेछ। ल गाइजहरू अहिले चाहिँ अलि बबाले रमाइलो हुन थाल्यो है। पछाडि हेर्नु न क्या दामी हुस्सु देखिरहेछ यता, सही हो। यहाँ एउटा भिडियो बनाउनु जानु पर्ला यार, यता टाइम ल्याप्स खिचिरहेको थिएँ म है, त्यही भएर एकछिन यता यसो हलचल चलपल दिइरहेको। अहिले त काठमाडौँ भ्यू नै देखेन होइन, यता एकछिन बसिसकेँ म, केही पनि देखाएको छैन अहिले है, ट्याक्क चारैतिर। तर यसको पनि छुट्टै पिस छ क्या केटा हो होइन। तपाईँहरूलाई चाहिँ यस्तो यो हुन्छ नि हुस्सु लाग्ने टाइपको वेदर मनपर्छ कि पर्दैन? मलाई चाहिँ बब्बाल मनपर्छ है। अझ त्यो पानी परेको टाइममा है, अझ पानी परेको टाइममा बवाल हुँदैछ, मनसुन नि आउँदैछ, मनसुनमा पनि बवाल बवाल राइड हान्नुपर्छ है केटा हो। आज चाहिँ मजा आयो, ल सही हो।
म आएको आधा घन्टा पछि अहिले चाहिँ काठमाडौँको भ्यू खोल्न थाल्यो है। ल सही हो, घाम लाग्यो जस्तो छ तलतिर है। यतातिरको वेदर चाहिँ अझ पनि त्यस्तै छ होइन, तर रमाइलो भइरहेछ। अब लाखुरी भन्ज्याङमा मेन भ्यू हेर्ने भनेको नै यो काठमाडौँ सिटी हो, एकदम वाइड देख्छ। अरू ठाउँ हेरेर लाखुरी भन्ज्याङमा चाहिँ धेरै ठुलो वाइड देख्छ कि यता, त्यही हो क्या। अनि अरू भनेको नेचर गाइस, नेचर, हमको नेचर से बहुत प्यार है भाई, हमको नेचर से बहुत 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 लगाम है और प्यार है। ल अब चाहिँ लाग्नुपर्ने हुन्छ, अफिस पनि जानुपर्ने छ है, त्यही हो, फेरि आउनुपर्छ। ल गाइस, तपाईँहरूलाई पनि लाखुरी भन्ज्याङको यस्तै भ्यू हेर्न मन छ भने चाहिँ ट्याक्क बिहान आउनु होला है। बिहान एकदम रमाइलो पनि हुन्छ, मान्छेहरू पनि हुँदैन। म यहाँ लगभग 1 घन्टा बसेँ होला होइन, मान्छेहरू खासै थिएन। काठमाडौँको भ्यू बवाल देखिरहेछ। अनि प्लस आज चाहिँ रमाइलो भयो क्या, यो वेदर पनि दामी होइन। अनि प्लस आज चाहिँ जस लाखुरी भन्ज्याङ बल्ल आएको जस्तो भयो क्या। है म यहीँबाट आएको है, यस्तो ठाडो देखाएको त अहिले। हैट।